हेरेकोले चाहिँ रेस्पोन्स राम्रो दिनुभएको छ, तर नहेरेकोलाई चाहिँ रेस्पोन्स राम्रो दिनुभएको छैन कि मेन कुरा त्यो चाहिँ अब अचम्म कुरा हो। नहेर्दै उहाँहरूले चाहिँ मुभी यस्तो छ यस्तो छ भनेर चाहिँ जज गर्नुहुन्छ, त्यो चाहिँ राम्रो भएन। म भर्खर एयरपोर्टदेखि सिधै न्यु रोड आएको छु होइन, रञ्जना सिनेप्लेक्समा राम्रो सो छ, राम्रो भइरहेछ भनेपछि। अनि बाहिर त आउट अफ भ्याली एकदम राम्रो भयो होइन। हाम्रो जुन पश्चिम टुर थियो, हामी पश्चिम टुरमा चाहिँ नेपालगञ्ज, दाङ र धनगढी भर्खर सकेर आज मात्र आएँ म। मायामा चाहिँ अलिकति हल्का 1% धेरै माया थियो होला होइन, आफ्नो गृह जिल्लामा, तर त्योभन्दा बाहेक त केही थिएन। 99.9 थियो होला, अन्त त्यहाँ चाहिँ 100 थियो होला होइन, त्यति मात्रै थियो। सपोर्ट सेम थियो अनि दर्शकको त्यो हेर्ने हुन्छ नि कौतूहलता सेम थियो अनि फिडब्याक सेम थियो कि त्यो चाहिँ राम्रो पायौँ हामीले। मैले भने नि त हेरेकोले चाहिँ एकदमै राम्रो राम्रो दिनुभएको छ फिडब्याकहरू, अनि त्यसको लागि हामी चाहिँ खुसी छौँ।
I love you.
यो
के मन पर्यो नानुलाई चाहिँ चलचित्र?
मलाई सबै मन पर्यो।
सबै मन पर्यो। जस्तो हुन्छ नि अहिले तपाईँले पल शाहजीको अगाडि डान्स पनि गर्नुभयो, सँगै डान्स पनि गर्नुभयो, कस्तो अनुभव भइरहेछ?
एकदमै राम्रो, एक त फर्स्ट टाइम भेटेको भयो अनि एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो।
धेरैलाई चाहिँ यो चलचित्र राम्रो छैन भनेर प्रचार पनि गरिरह नि, तपाईँलाई चाहिँ समग्रमा चलचित्र कस्तो लाग्यो?
यो चाहिँ एकदम एक्सनवाला मुभी थियो अनि लभ स्टोरी पनि थियो अनि त्यो राम्रो थियो, मलाई चाहिँ राम्रो लाग्यो।
जस्तो यो चलचित्र नहेरेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
आउनुहोस्, हेर्नुहोस्, रमाइलो छ।
त्यही भन्न चाहनुहुन्छ, राम्रो छ भन्न चाहनुहुन्छ?
राम्रो छैन?
पार्क राम्रो छ।
राम्रो। पल्साको त उहाँ फ्यान हो, पल्साको हेरिराख्नुहुन्छ प्रायः उहाँले।
के भन्नुहुन्छ पललाई यति बेला? हजुर,
हिरोलाई के भन्नुहुन्छ?
I love you भनिदिनु नि त।
मैले पनि I love भन्ने।
ल I love you धासमा, I love you धासले, I love you धा, I love you धामा,
लाइब
I love you धा।
I love you.
यो
कस्तो लाग्यो?
एकदमै
के मन पर्यो चलचित्रको?
दुवै होइन, कान्छा दुवै
दुवै मन पर्यो। कान्छा मन पर्यो हो। जस्तो चलचित्र हेर्नु भएको छैन नि तपाईँ जस्तै मान्छे उहरूले, भाइहरूले, साथीहरूले होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ चलचित्र?
हेर्न आउनु भन्दा एकदमै राम्रो छ, हेर्न आउनुहोस्।
राम्रो छ होइन?
अनि
कतिपयले त राम्रो छैन भनिरहेको नि यो चलचित्रलाई, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
त्यो सबै झुटो, सबै झुटो, राम्रो छ,
होइन? कस्तो लाग्यो?
राम्रो।
के मन पर्यो चलचित्रको?
कान्छा।
कान्छा मन पर्यो? उहाँले खेलेको फाइट मन पर्यो होइन? पूजा मन पर्यो कि नै? पूजा शर्मा
मन पर्यो।
जस्तो तपाईँ जस्तै साथीहरूलाई के भन्न चाहनुहुन्छ चलचित्र हेर्नको लागि?
एकदम राम्रो छ, हेर्नुहोस् होला है भन्नुपर्छ।
तपाईँ कति कक्षामा पढ्नुहुन्छ?
3मा।
ए, अनि कोसँग आउनु भएको यहाँ?
बाबा आमा।
ए, अनि पल शाहलाई आज देख्नुभयो, के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँको मुभी एकदम राम्रो थियो भनेर भन्न चाहन्छु।
अनि पूजाजीलाई के भन्न चाहनुहुन्छ?
अनि उहाँले त्यही भन्छ।
त्यही भन्न चाहनुहुन्छ। हस् हस्, thank you.
मलाई धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो? तपाईँलाई पनि राम्रो लाग्यो? के मन पऱ्यो ल भन्नुहोस् त तिनैजनालाई?
मलाई रामायणको त्यो कोरियोग्राफीहरू मलाई धेरै मन पर्यो अनि त्यो फिल्महरूको एक्टर्सहरू अनि एक्टरहरू धेरै मन पर्यो।
आज पलजी यहीँ हुनुहुन्छ सँगै होइन, कस्तो लाग्यो उहाँलाई भेट्दाखेरि?
मन पुरा खुसी लाग्यो उहाँलाई भेट्दाखेरि, कस्तो खुसी लाग्यो।
खुसी लाग्यो। फोटो खिच्नुभयो?
फोटो खिच्नु।
अघि तपाईँ डान्स पनि गर्नुभयो होइन, डान्स गर्दा कस्तो लाग्यो उहाँ प्रत्यक्ष उहाँसँगै?
कस्तो त्यतिखेर मुटु ढुकढुक भइरहेको थियो, तर खुसी भइरहेको थियो त्यतिखेर।
जस्तो तपाईँ जस्तै साथीहरूले चलचित्र हेर्नु भएको छैन नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उनीहरूलाई अब हेर्न भन्न चाहन्छु, किनभने यो कस्तो राम्रो मुभी छ त्यसैले।
राम्रो छ है चलचित्र?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। के पक्ष मन पर्यो तपाईँलाई चलचित्रको?
मलाई त्यो लास्टको सिन चाहिँ एकदमै राम्रो लाग्यो।
एक्सन मन पर्यो, लास्टको सिन पनि मन पर्यो?
Action, action.
तपाईँको त्यहाँ दुईवटा क्यारेक्टरमा हुन्छ नि पलजी, कुन पार्ट मन पर्यो तपाईँलाई? कुन पल शाहको कुन रूप मन पर्यो?
मलाई त कान्छा नि मन पर्यो, दुइटै मन पर्यो।
कतिपयले यो चलचित्र राम्रो छैन, यो चलचित्र नहेर्दा पनि हुन्छ भन्नुभएको छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ हेर्न आउनु भन्न चाहन्छु, एकदमै राम्रो छ नि त यो चलचित्र, त्यही भएर।
तपाईँ भर्खर पल शाहजी यहीँ हुनुहुन्छ, फोटो खिच्नुभयो, कस्तो लाग्यो पल शाहजीसँग?
एकदम राम्रो, खुसी लाग्यो।
डान्स गर्नुभएको कि होइन अहिले?
मैले चाहिँ गरेन।
ए, जे होस्, मन पर्यो नि चलचित्र।
एकदम।
ओके, अरू दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो नहेरेका दर्शकहरूलाई?
यहाँ अब जो जो आउनु भएको छैन उहाँलाई आउन म निमन्त्रण गर्न चाहन्छु।
हस् हस्, thank you.
Welcome.
कस्तो लाग्यो तपाईँलाई चलचित्र? पलजीसँग यहाँले भेट पनि भएको छ।
मुभी चाहिँ एकदमै राम्रो लाग्यो मलाई, एक्सपेक्टेसन भन्दा पनि माथिको लेभलमा थियो। उहाँको एक्टिङको त अब कुरै गर्नु परेन।
हस्, thank you,
मेन भनेको चाहिँ the editing was really good. Dual character थियो नि त रावण र रामको, so it was really good.
जस्तो कतिपयले चाहिँ यो चलचित्र राम्रो छैन भनेर चाहिँ दुष्प्रचार पनि गरिरहेको छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
thank you,
होइन, तपाईँहरूको नेगेटिभ थट्स नराख्नु होला, the movie is really good, आउनु होला।
thank you, thank you, धन्यवाद, thank you, thank you.
हस्, भर्खरै मोफसलबाट दर्शक प्रतिक्रिया लिएर पनि आउनु भएको छ, हेरेर आउनु भएको छ, कस्तो प्रतिक्रिया पाउनुभयो?
हजुर, म भर्खर एयरपोर्टदेखि सिधै न्यु रोड आएको छु होइन। रञ्जना सिनेप्लेक्समा राम्रो सो छ, राम्रो भइरहेछ भनेपछि अनि बाहिर त आउट अफ भ्याली एकदम राम्रो भयो होइन। हाम्रो जुन पश्चिम टुर थियो, हामी पश्चिम टुरमा चाहिँ नेपालगञ्ज, दाङ र धनगढी भर्खर सकेर आज मात्र आएँ म। अब यसपछि हामी पूर्व टुर जाँदैछौँ होइन, अब चितवन अनि पोखरा, सबैतिरबाट रेस्पोन्स is very good होइन, एकदमै राम्रो आएको छ रेस्पोन्स चाहिँ। हेरेकोले चाहिँ रेस्पोन्स राम्रो दिनुभएको छ, तर नहेरेकोलाई चाहिँ रेस्पोन्स राम्रो दिनुभएको छैन कि मेन कुरा त्यो चाहिँ अब अचम्म कुरा हो। नहेर्दै उहाँहरूले चाहिँ मुभी यस्तो छ यस्तो छ भनेर चाहिँ जज गर्नुहुन्छ, त्यो चाहिँ राम्रो भएन। र आज यहाँ रञ्जना सिनेप्लेक्समा चाहिँ नेपाल डान्स एकाडेमीको हाम्रो टिमहरू आइदिएर हेरिदिनु भएको छ होइन। उहाँहरूले पहिलेदेखि नै हामी जाँदैछौँ जाँदैछौँ मुभी हेर्न भन्नुभएको थियो। सो आज उहाँको चाहिँ आउने दिन रहेछ अनि म चाहिँ नेपालगञ्जदेखि सरी धनगढीदेखि म उहाँहरूलाई भेट्न यहाँसम्म आएँ। रोया म्याम हाम्रो यहाँ हुनुहुन्छ, thank you Roya ma'am.
Thank you so much for coming.
उहाँ चाहिँ एकदमै हुन्छ नि, एकदमै हार्ड वर्किङ कोरियोग्राफर हुनुहुन्छ होइन। हाम्रो उहाँ र मेरो म्युजिक भिडियो आउँदैछ, नेवारी म्युजिक भिडियो आउँदैछ। सो उहाँले मलाई चाहिँ कोरियोग्राफ गर्नुभएको थियो, एकदमै हार्ड वर्किङ अनि एकदमै राम्रो talented choreographer miss Rohiya Maharjan.
Thank you so much. Maharjan.
अनि हजुरको टिमलाई thank you, हजुरलाई धन्यवाद, हजुरको फ्यामिलीलाई धन्यवाद।
Thank you so much for coming. Thank you so much for coming.
हजुर।
म्यामसँग त हामीले अघि पनि कुरा गऱ्यौँ। नेपालगञ्जबाट गृह जिल्ला जानुभयो होइन, काठमाडौँका मल्टिप्लेक्स सिङ्गल थिएटर हुँदै यहाँको गृह जिल्ला केही भिन्न थियो माहौल?
माहौल भिन्न भनेको मायामा चाहिँ अलिकति हल्का 1% धेरै माया थियो होला होइन आफ्नो गृह जिल्लामा, तर त्योभन्दा बाहेक त केही थिएन। 99.9 थियो होला, अन्त त्यहाँ चाहिँ 100 थियो होला होइन, त्यति मात्रै थियो। सपोर्ट सेम थियो अनि दर्शकको त्यो हेर्ने हुन्छ नि कौतूहलता सेम थियो अनि फिडब्याक सेम थियो कि त्यो चाहिँ राम्रो पायौँ हामीले। मैले भने नि त हेरेकोले चाहिँ एकदमै राम्रो राम्रो दिनुभएको छ फिडब्याकहरू, अनि त्यसको लागि हामी चाहिँ खुसी छौँ। अब जसले हेर्नु भएको छ उहाँले फिडब्याक राम्रो दिएपछि त हामी खुसी हुन्छौँ नै।
पहिलो दिन दोस्रो दिन धमाकै ओपनिङ भयो होइन, तेस्रो दिन थोरै केही उतार चढाव आयो जस्तो, चौथो दिन फेरि पिकअप लिन सुरु भएको जस्तो केही महसुस गर्नुभएको छ?
महसुस भएको छ नै, किनभने हामीले थाहा थियो हामीले चाहिँ यो एडल्ट सर्टिफिकेट आउने बित्तिकै हामीले चाहिँ हाम्रो मेकर्स टिमसँग हामी सल्लाह भएको थियो, मेरो डिरेक्टर टिमसँग, जस्तै एक दिन अगाडि या दुई दिन अगाडि थाहा हुन्छ नि त सर्टिफिकेट यो आयो भनेपछि, अनि हामीलाई चिन्ता भइसकेको थियो कि, किनभने डे वानमा त्यति पनि हामीले चाहिँ एक्सपेक्ट गरे भन्दा बढी आउनुभएको, किनभने एडल्ट सर्टिफिकेट भन्ने बित्तिकै बालबच्चा नलिकन आउनु सबै म्याक्सिमम् हाम्रो अब वेल विसर्स भनेको हाम्रो चाहिँ दर्शकहरू भनेको फ्यामिली बच्चाहरू सहित भएको दिदीहरू बुवाहरू दाईहरू हुनुहुन्छ होइन। अनि बच्चालाई बाहिर राखेर हामीले हलमा जाने कुरा त भएन, या भाइ बहिनीलाई जस्तो अब हामी 5-8 वर्षको भाइ हुनुहुन्छ, भाइलाई त बाहिर बस म चाहिँ भित्र जान्छु भन्ने कुरा भएन। सो म्याक्सिमम् डे वानदेखि नै लगभग एउटा हलदेखि 40-50 जना मान्छे फिर्ता जानुभयो क्या फ्यामिलीहरू। सो त्यो देखेर चाहिँ हामीलाई एकदम चिन्ता भएको थियो नै, तर डे वान डे टूमा चाहिँ त्यस्तो हामीले चाहिँ खेप्नु परेन। तर डे थ्रीदेखि चाहिँ हामीले म्याक्सिमम् त्यही नै हामीले एडल्ट सर्टिफिकेटले गर्दाखेरि चाहिँ बच्चा फ्यामिलीहरू सबै फिर्ता जानुभयो कि, त्यस कारणले गर्दाखेरि हामी दुःखी थियौँ नै होइन। डे थ्री डे फोरमा त्यस्तै भयो। अब डे फोरको बेलुकापछि चाहिँ बल्ल हाम्रो चाहिँ पिजी सर्टिफिकेट पाएपछि बल्ल डे फाइभदेखि अलिकति हाम्रो चाहिँ पिकअप राम्रो लिइरहेछ। सो यसको लागि thank you जति पनि हुनुहुन्छ फ्यामिलीहरू। अब चाहिँ तपाईँहरू के अरे हुन्छ नि नडराइकन आउनु होला हेर्न। एडल्ट सर्टिफिकेट छैन, पिजी पाइसकेका छौँ हामीले। सो दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु नजिकको हलमा गएर हेरिदिनु होला, एकपटक हेरेर मात्रै फिडब्याक दिनु होला। हस्, thank you. र आज रञ्जना सिनेप्लेक्समा आएको छु हजुर। हस्, अनि उहाँ सबै हजुरलाई पनि धन्यवाद, मिडियाकर्मी साथीहरू र मेरो सम्पूर्ण टिमलाई thank you. र नेपाल डान्स एकाडेमी प्लस अरू बाँकी दर्शक जति आउनुभएको थियो यहाँ, बाहिरको दर्शकहरूलाई पनि thank you. यति बेलासम्म मुभी हेरिदिनु भयो रातिको 9 बजीसम्म, thank you. हस्, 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 thank you.
सुयाला।
सुयल।
हिरो याल कि हिरोइन याल कि सुयाला? हिरो याल।
हेर न हेर नि हेर।
हिरोइन याल। फिल्म के छ बालाटला?
बाला।
बाला?
बाला।
दोकोसा स्वेमा सबैले हेर्नुपर्छ।
हजुर।
दोकोसा स्वेमा थो फिल्म स्वेमा।
स्वेमा। स्वेमा राम्रो का मखला।
राम्रो लाग्यो।
राम्रो छ नि।
राम्रो छ होइन? हिरो हिरोइन कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो अरे उहाँलाई होइन? अनि यो फिल्म हेर्नुपर्छ कि पर्दैन भने हेर्नुपर्छ
हजुर, कति वर्षको हुनुभयो?
गुलि वर्षमा?
जिल्ला भन्नै आउँदैन म।
गुलि वर्षमा?
जिल्ला आए म ससाले।
ल, गुलि
भुइँचालो पहिलाको 90 सालको।
90 सालको भुइँचालो।
2 वर्षपछि।
पहिलो पटक धरहरा पल्टिँदाखेरि
90 नाग्नु भयो, 90 इयर्स नाग्नु भयो।
2 वर्षपछि जन्म्याएको म।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? पलको अभिनय कस्तो लाग्यो?
गेचो न फिल्म? हिरो यो
राम्रै छ, नेपाली फिल्म होइन, राम्रो छ।
फिल्म हेर्न खोज्ने हलसम्म आउन नसकेका दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर,
दो छु दाइ हल दो मेपी सोवे पिन त मलाई छु ध्या मास्ति व थन वा धाका दाले बाला फिल्म सोवा दाले।
उले
फिल्म हेर्न आउनु कस्तो राम्रो लाग्यो, कस्तो लाग्यो अरूहरूलाई फिल्म हेर्न आउनु भन्ने?
छु धाउले त अहिले।
फिल्म हेर्न आउनु धाले का राम्रो छ हेर्न आउनु धाले।
अरू मान्छेलाई फिल्म हेर्न आऊ भन्ने होइन, प्याखा सवा धाउका नेपाली होइन।
हजुरलाई पल शाह कस्तो लाग्यो?
पल्सा हिरो के छ बाला मलाई हिरो के छ बाला नेपाल धाले राम्रो छ धाले।
बाला ठाउँ कहाँको छ र नेपालीको? हेरको न।
दाङको पल्सा।
हेरको घर कहाँ भनेको?
दाङ।
दाङ।
राम्रै लाग्यो।
के मन पर्यो चलचित्रको भन्नुहोस् त? मुख्य चाहिँ कथा मन पर्यो कि पल्सा मन पर्यो कि पूजा शर्मा मन पर्यो?
सबै मन पर्यो।
सबै मन पर्यो। जस्तो धेरैले चाहिँ राम्रो छैन फिल्म हेर्न नजाँदा हुन्छ भन्छ नि, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
आफ्नोमा उसमा पर्छ होइन, अब रमाइलो छ, जे होस्।
राम्रै छ नि होइन?
राम्रै छ।
हस्, thank you.
रावायन चलचित्र समग्रमा एकदमै राम्रो लाग्यो है। अनि उहाँको अभिनयलाई चाहिँ उच्च सम्मान दिनै पर्ने देखियो एकदम।
राम्रो लाग्यो। राम्रो लाग्यो।
यहाँलाई कस्तो लाग्यो?
मलाई पनि राम्रै लाग्यो।
के पक्षले तपाईँलाई छोयो?
मलाई कान्छा पक्षले छोयो।
कान्छा पक्षले छोयो। दुईटामा कान्छा मन पर्यो तपाईँलाई?
कान्छा मन पर्यो।
कतिपयले त यो चलचित्र राम्रो छैन नहेर्दा हुन्छ भन्छ नि, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यो त आफ्नो भ्यू अनुसारले हेर्ने हो, होइन?
त्यही भएर हेरेपछि मात्रै थाहा हुन्छ भनेर अर्काको कुरा सुन्नुहुन्न, आफैले हेर्न आउनुपर्छ, बल्ल अनुभव गरेर भन्ने हो।
हेरेपछि मात्र थाहा हुन्छ।
सुनेर चाहिँ राम्रो छैन राम्रो छ भन्ने होइन, जज चाहिँ हेरेर गर्ने हो है।
पलसँगै बसेर पनि फिल्म हेर्नुभयो होइन? यति बेला चाहिँ तपाईँहरूलाई कस्तो फिल भइरहेछ?
जे होस्, अब नेपाली एक्टरसँग बसेर फिल्म हेर्न पायो, खुसी लागिरहेछ। खुसी लाग्यो।
मलाई चाहिँ पल्सा के लाग्यो भन्दाखेरि उहाँ लामो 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 दौडको घोडा हुनुहुन्छ, उहाँ थाक्नुहुन्न। कुनै राजनीतिले चाहिँ हस्तक्षेप नगरोस् उहाँलाई। बितेको समयमा उहाँ जस्तो चेपुवामा पर्नुभयो नि, त्यो अबको दिनमा नआओस् हो। मेरो
फिल्म नहेरेका दर्शकलाई यति बेला के भन्न चाहनुहुन्छ?
हजुर,
रावायन फिल्म अहिलेसम्म नहेरेका दर्शकलाई के भन्न चाहनुहुन्छ?
यो बिल्कुल नयाँ ढङ्गले हेर्नलाई
चाहन्छौँ हामी चाहिँ
एकचोटि चाहिँ हेर्नु
सल्लाह दिन्छौँ।
एकचोटि हेर्नु भन्न चाहन्छौँ हामी चाहिँ है।
नयाँ ढङ्गको जे होस् प्रस्तुति देखियो।
फेरि आएर सबैजना आएर एकचोटि रामायण फिल्म हेरिदिनु भन्न चाहन्छौँ हामी है।
एकदमै राम्रो लाग्यो अहिलेसम्मको। जस मलाई त मेन भने सिनेमाटोग्राफी एकदमै राम्रो, एक्सन मुभी होइन, जुन चाहिँ डबल रोल छ। डबल रोल हुँदा पनि नर्मली हामी नेपाली मुभीहरू हेर्दा एकदमै के नम्र के नम्र लाग्थ्यो हामीलाई, तर यस it is कि अब चाहिँ नेपाली मुभी चाहिँ एकदमै च्यालेन्जिङ भइरहेको चाहिँ मैले देखिरहेको छु।
के पक्षले छोयो तपाईँलाई चाहिँ यो चलचित्र?
मेन चाहिँ स्पेसल एक्सनै हो यो मुभीको होइन, एक्सन प्लस यसको मलाई सङ्ग्सको अब आफै कोरियोग्राफर होला होइन, अब सङ्ग्सको जुन चाहिँ कोरियोग्राफीदेखि लिएर प्रेजेन्टेसनदेखि लिएर एन्ड then यस पलजीको जुन चाहिँ कमब्याक एउटा एक्सन एउटा चाहिँ उहाँको एक्टिङ एकदमै राम्रो लाग्यो उहाँको।
जस्तो कतिपयले के भन्छ भन्दा यो चलचित्र राम्रो छैन, नहेर्दा पनि हुन्छ, यो झुर छ अहिलेसम्मकै भन्छन् नि।
होइन, त्यस्तो छँदै छैन, किनभने तपाईँहरूले आफैले आएर हेर्नुभयो भने तपाईँले चाहिँ आफूले महसुस गर्नुहुन्छ होइन। यो मुभी चाहिँ एकदम राम्रो छ, कसैलाई छुटाउनु नहुने मुभी छ यो। सबैजना आउनु, यो बच्चाहरूदेखि लिएर वृद्धसम्म सबैले हेर्न सक्नुहुन्छ। हाम्रो आज नेपाल डान्स एकाडेमीको सानो बच्चाहरूदेखि लिएर सबैजना आउनु भएको छ होइन, बच्चाहरू देखिरहनु भएको छ। They are so much excited. Yes, तपाईँहरू चाहिँ आउनुपर्छ।
आज तपाईँले जुन गीतको कोरियोग्राफी गर्नुभयो, तपाईँलाई जस्तो
होइन, यो होइन, यो गीतको होइन,
हजुरले जुन तयारी गर्नुभयो, प्रिपरेसन हजुरले गर्नुभयो, कति समय लाग्यो तपाईँलाई?
हजुर।
ए, त्यसको लागि त हामीले 15 मिनट मात्रै लिएको, हामीले 15 मिनट्समा रेडी पारेको हो। हजुर।
जाँदा जाँदै पललाई के भन्न चाहनुहुन्छ?
पलजीलाई चाहिँ अस्ति हामीले लास्ट टाइम हामीले उहाँसँग एउटा काम गऱ्यौँ प्रोजेक्टमा, उहाँ एकदमै एज अ पर्सन उहाँ एकदम हेल्पफुल अनि एकदमै क्रिएटिभ अनि एकदम हार्डवर्किङ हुनुहुन्छ र उहाँको अझ अझ मुभीहरू चाहिँ आओस्, हेर्न पाऊँ र बेस्ट विसेस भन्न चाहन्छु उहाँलाई।
हस्, thank you so much.
Thank you so much.
Dance मन पर्यो तपाईँलाई? तपाईँलाई डान्स गर्न मन लाग्छ? पल शाहलाई पहिलोचोटि देख्नु भएको हो, कस्तो लाग्यो आज भेट्दाखेरि?
हजुर, एकदम राम्रो लाग्यो।
नानीलाई फिल्म राम्रो लाग्यो?
राम्रो।
के मन पर्यो चलचित्रको?
फाइट।
फाइट मन पर्यो, एक्सन मन पर्यो तपाईँलाई?
एक्सन।
पलजीलाई आज भेट्नु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
राम्रो लाग्यो। फोटो खिच्नुभयो? फोटो खिच्नु पाउनु भएन? अब खिच्नु ल। हस् हस्, thank
And thank you so much to entire family of MJ family for joining today. And yes, of course, Srishti र पलजीको coming Saturday release हुँदैछ एउटा song. So सबैजना best wishes. उहाँको मुभी अझै अझै चलोस्। सो I hope सबैजना फोटो खिच्ने भन्ने होला, सायद यहीँ फोटो खिच्नु पर्ला कि बाहिर जाउँ?